मात्रै भोग्नु परेको छ। हजुरको काम गर्नुहुन्छ तर त्यो कामको कुनै पनि मेहनत मिलेको छैन। हजुरले जति गर्दा पनि हजुरको समस्या घटेर जाँदैन र हजुरको घर परिवारमा अब यसले केही गर्न सक्दैन भनेर हजुरलाई हार गुहार गरिरहेका छन्। हजुरलाई दिनदिनै गाली मात्रै गरिरहन्छन्। हजुरको कुनै पनि मेहनतको काम बनिरहेको छैन र हजुरले अब कुनै पनि बाटो देखिरहनु भएको छैन आफ्नो कामलाई अघि बढाउनको लागि र हजुरको दिमागमा कुनै पनि विवेक बुद्धि पलाइरहेको छैन। हजुर अब के गरौँ कसो गरौँ भनेर आफ्नो जीवनलाई धिक्कार्नु भएको छ र हजुरका कुनै पनि विदेशका काम बन्दैनन्, कुनै पनि लोकसेवामा नामहरू निक्लिँदैनन्, हजुरलाई दुःख मात्रै परिरहन्छ भने हजुरले एउटा उपाय गर्नुहोस्। मङ्गलबारको दिन हजुरले यो विधि भुलेर पनि कसैलाई गर्छु भनेर बताउनु हुँदैन र हजुरले यो विधि गर्नुपर्नेछ। र मङ्गलबारको दिन के गर्नुहोस् भन्दा हजुरले तुलसीका पत्ताको एउटा रातो धागोमा तुलसीका पत्ताको 21वटा तुलसीको पत्ता राखेर माला बनाउनुहोस्। आठवटा माला बनाएर त्यो मङ्गलबारको दिन बिहान उठेर स्नान आदि गरिसकेपछि आफ्नो इष्टदेवतालाई, कुलदेवतालाई, पितृदेवतालाई सम्झी हजुरले कुनै पनि मन्दिरमा, हनुमान मन्दिर अथवा गणेश मन्दिरमा हजुरले हनुमानको लाई सम्झेर गणेश मन्दिरमा भए दक्षिणद्वारमा र हनुमानको मन्दिर भए हनुमानको चरणमा पाउमा लगेर हजुरले 21वटा ती पात सहितको माला, 8वटा माला लगेर चढाइदिनुहोस् र आफ्ना मनोकामना भन्नुहोस् र तिलको तेलमा 21 सुते बत्ती बालेर हजुरले हनुमानको मन्त्र ओम श्रीम हनुमते नमः, ओम गम गणपतये नमः गणेशजीको मन्त्र, यो मन्त्र जपेर हजुरका जुनसुकै दुःख परेशानमा भएका ती तनावमा भएका कष्टहरू हटेर जानेछन् र हजुरको नयाँ काम सुरुवात हुनेछ, काम खुल्नेछन्। यो रामबाण उपाय हो। हजुरको घर परिवार, समुदाय, इष्टमित्रहरू कसैले यस्तै दुःख पाइरहनु भएको छ, ऋण भरिरहेको छ, ऋणबाट मुक्त हुने उपाय पाउनु भएको छैन भने हजुरले यो भिडियो सेयर गर्न नभुल्नुहोस् र कमेन्ट बक्समा जय श्रीराम जय श्रीराम लेख्न नभुल्नुहोस्। र हजुरहरूले के गर्नुहोस् भन्दाखेरि मङ्गलबारको दिन यो उपाय गर्न नभुल्नुहोस् र हजुरका केही दुःख, परेशान, कष्ट, तनावहरूलाई मसँग परामर्श लिनको लागि टिकटकको बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र।